साथीहरू नमस्ते। आज म तपाईहरुलाई यस भिडियोमा कुनै एउटा गाउँमा रहेको दुईजना पात्र, एकजना दुध बेच्ने दुधवाली र अर्कोजना भट्टीमा रक्सी बेच्ने रक्सीवालीका केही भोगाई अनुभवहरू राख्दैछु। अनि दुधवालीमाथि प्रश्न उठ्दो रहेछ। प्रश्न कस्तो उठ्दो रहेछ भने यो दुधमा पानी हालेको हो कि होइन, यो दुध हिजोको अस्तिको दुधमा मिसाइएको हो कि होइन जस्ता आदि प्रश्नहरूको सामना गर्नुपर्ने रहेछ। भने उतातिर भट्टीवालीकोमा चाहिँ यो रक्सी चाहिँ हिजोको अस्तिको हो कि होइन, यसमा चाहिँ पानी मिसाएको छ कि छैन, यसमा चाहिँ अखाद्य कुराहरू मिश्रण गरिएको छ कि छैन भन्ने विषयमा चाहिँ कहिले पनि प्रश्न नउठ्ने। के साथीहरू, रक्सी जुन दुधभन्दा सयौँ गुणा बढी हानिकारक छ, त्यो हानिकारक कुरामा चाहिँ मिश्रणमा चाहिँ विषादी अखाद्य कुराहरू छ कि छैन भनेर चाहिँ किन प्रश्न उठ्दैन? दुध बेच्ने दुधवाली चाहिँ प्रत्येक दिन दुध बेच्नका लागि अरूको घरमा गएर ढोका ढकढक्याउँदै रहेछन् र दुध बेच्दै रहेछन्। भने भट्टीवाली चाहिँ अरू कसैको घरमा रक्सी बेच्नका लागि जान नपर्ने एवं रक्सी खाने मान्छेहरू नै उसको भट्टीमा आएर चाहिँ खाइदिँदा रहेछन्। साथीहरू, साँच्चै नै दुध बेच्ने दुधवाली अन्यायमा परेकी छिन्। जुन दुध बेच्नका लागि अरूको घर घर चार्छिन्, तैपनि उनले यो दुध हिजोको अस्तिको हो कि होइन, पानी मिसाएको छ कि छैन जस्ता आदि प्रश्नहरूको सामना गर्छिन्। भने उतापट्टि भट्टीवाली बोनसमा छिन्। उनीमाथि बासी हो कि होइन, अखाद्य छ कि छैन, पानी मिसाएको छ कि छैन भनेर कुनै किसिमका प्रश्नहरू पनि उठ्दैनन् र उनी आफ्नो उत्पादन रक्सी बेच्नका लागि कुनै घरमा पनि चार्नु पर्दैन। साथीहरू, यो किन यस्तो भइरहेको छ? यो विषयमा तपाईहरूलाई केही जानकारी छ भने यस विषयमा थप कमेन्टहरू गरिदिनु होला। धन्यवाद।